त्यो साथीहरू यसरी अलैँची टिप्नुपर्ने हुन्छ बोरामा।
सानो रहेछ बच्चा पनि भेटिएको छ।
ओके ब्रो, चलाएर आएछ हामी अलैँचीको खेतमा ड्याङ्की ड्याङ अलैँची टिप्दैछौँ नि त।
हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। सो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ मौसम चाहिँ एकदम धुम्म भइरहेछ, सट्ट लगाएर यता पारी पारी देख्न सक्नुहुन्छ गाइज। घाम चाहिँ लागेको छैन, आज मन्द भइरहेछ दिन चाहिँ। सो त्यही हो, मौसम चाहिँ यस्तो छ। मैले चाहिँ अब बिहान घरमै काम गरेर टक्क लाएर बिहानको खाना पनि खाइसकेँ। अब म चाहिँ आज खेतमा जानु आँटेको छु तुम्बाकोमा। सो दिन दिउँसोको कार्य चाहिँ अब तपाईँहरूलाई भ्लगको साथसाथै देखाउने नै छु। अब टक्क लाएर म चाहिँ गमुट लगाउने हो, त्यहाँदेखि चाहिँ अब ठिक परेर चाहिँ तुम्बाकोमा खेल्न जानुपर्ने हुन्छ। आमा एकछिनबाट आउनु हुने? हाम्रो आले चाहिँ फुल्ने कुखुरा छोप्दै हुनुहुन्छ, थुनिराख्नु हुने रे अनि आउनु हुने रे।
अनि के भएको बेसिया अहिले म खुट्टाहरू बट्टालिदिन्छु पो।
अनि कहाँ छ त्यसको गुड चाहिँ? एकछिनबाट बस्छ होला नि त आफै।
घरभित्र छ नि, यहाँ केले त खाएर।
त्यही हो गाइज, अब म चाहिँ खाना पनि अघि नै खाइसकेँ। अब सट्ट लगाएर खेत जानुपर्ने हुन्छ। प्लास्टिक चाहिँ यस्तो ठाउँमा बोक्ने हो नि त, फेरि झोला छैन नि त, अब यहाँनिर हालिदिने हो गम्बुटमा। ग्लोभ्स पनि बोक्नुपर्ने हुन्छ, भरे फेरि झुसुलेले फाँक हानिदिन्छ। म चाहिँ ठिक परेर पनि घरबाट हिँडिसकेँ गाइज। त्यही हो, अब गएर काम गर्नुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ पहिले पहिले चाहिँ अब सट्ट लाएर फुर्लुङमा टिपिन्थ्यो अलैँची। आजभोलि चाहिँ त्यो फुर्लुङको सिस्टमै पुरै हराइसक्यो क्या गाइज। पुरा यो बोरामा, बोराभित्र छ मेरो छुरी चाहिँ टिप्ने चाहिँ अलैँची टिप्ने। बोराकोमा अहिले चाहिँ टिपेर एकदमसँगले बुनिरहनु परेन नि त, झ्याउनै हुँदैन क्या। त्यही हो, पहिले चाहिँ एकदम फुर्लुङमा अब फुर्लुङ बुनेर बाँस केलाएर चोया काटेर गरिराख्नु पर्थ्यो। अहिले चाहिँ यो सिस्टम हो क्या हाम्रोतिर चाहिँ पुरा। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ यो सिस्टम एकदम लागु भइसकेको छ नि त, सजिलो पनि हुन्छ। अब पाखातिर टिप्नु पऱ्यो भने चाहिँ फुर्लुङ लडेर गयो भने त अब छरिन्छ, त्यही भएर अनि हामी चाहिँ एकदम बोराको युज गर्छौँ। अब तपाईँहरूकोतिर चाहिँ के कस्तो छ, सर्ट लाएर टक्क लाएर कमेन्ट गरिदिनु होला गाइज। सर्ट लगाएर हेर्नुहोस्, आमामा धानबारी त्यो पर भट्टीमै बस्नुहुन्छ अस्तिदेखि, म चाहिँ अब त्यहीँ जान्छु। सो फाइनल्ली म चाहिँ अब तुम्बाहरूको भट्टीमा पनि पुगिसकेँ गाइज। भट्टी चाहिँ यो हाम्रो तुम्बाहरूको। आमामा सुती सुता नि खै तुम्बाहरू? यो चाहिँ हाम्रो तुम्बाहरूको भट्टी हो। यहाँनिर चाहिँ कहाँ कहाँको टिपिसक्यो गर्ने निकै टिपिसक्यो क्या हो? यो तलको मात्रै हो, यो तलको मात्रै हो, मल्तिनीको मात्रै। खाना खाएर जानु हो? फुपूहरू आउनुभयो? फुपूहरू आउनुभयो? अँ माथि फुपूहरू। यस्तो मजाले भट्टी चाहिँ बनाएर बस्नुभएको छ हाम्रो तुम्बाहरू यहाँनिर। दिदी चाहिँ यहाँनिर अघि खाना पकाउनु मात्रै आउनुभएको होला। यहाँनिर चाहिँ गुम्सा राख्नुभएको छ। पहिले जस्तो अलैँची छोडिँदैन नि त अब, त्यही भएर यसरी गुम्साएर राखेपछि चाहिँ मजाले छोडिन्छ। 3-4 दिन भएपछि अलिक कालो पनि हुन्छ। तपाईँहरूकोतिर चाहिँ कस्तो हुन्छ? हाम्रोतिर चाहिँ अलिक पहिलेको जस्तो छैन नि त। अब अरू धेरै अलैँचीलाई धेरै प्रकारको रोग लागेको छ, त्यही भएर यसरी लिएर चाहिँ ठक्कै राखेर हावा नछिर्ने गरी गुम्साएपछि अलिक छिटै छोडिने चान्स छ। त्यहाँदेखि छोडाउनु पनि सजिलो, काम पनि छिटो हुन्छ नि त। सो त्यही हो, अब म चाहिँ भट्टीदेखि पनि जानुपर्ने हुन्छ। बगान चाहिँ अझै यता तल हो, त्यही भएर म चाहिँ भट्टीदेखि जान्छु। तुम्बाहरू अघि गइसक्नु भएको छ, फेरि पछाडि पछाडि आमाहरू पनि आउँदै हुनुहुन्छ खेतला। त्यही हो, बाटो चाहिँ ओह्रालो छ, यसरी जानुपर्ने हुन्छ कुद्दै। अघि गइसक्नु भएछ तुम्बाहरू। फाइनल्ली म चाहिँ बगानमा पनि एन्ट्री भइसकेँ। बगान चाहिँ यही हो हाम्रो तुम्बाहरूको। तर यहाँदेखि टिप्नु थालेको छैन, यता तल कतादेखि टिप्दै हुनुहुन्छ होला तुम्बाहरू। यस्तै हिलो छ नि त, ग्यास ग्यास। गाइजहरू यता तल मान्छे टिप्दैछ नि त फेरि। कतिखेर एन्ट्री हो? पल्लोपट्टि सकेको हो?
यहाँ अलैँची टिप्दैछ साथीहरू चाहिँ। कहाँनिर थुपार्नु भएको छ नि त यसको चाहिँ? त्यो तल्लो रास हो कि माथिल्लो रास हो?
माथिल्लो।
उतापट्टि उतापट्टि सकेको
डम्मरे तुम्बा नै आउँछु भने लाउनु पर्छ क्या बुढोले।
नलाउने।
डम्मरे तुम्बा नै आउँछु भन्थ्यो, लाउनु पर्छ क्या, फन उहीँ छोडेको छु भन्छ।
त्यही हो, आज हाम्रो टिप्ने मेलो चाहिँ यहाँदेखि यता माथि माथि छ नि त, ढाडुड तर अप्ठ्यारो छ।
अन्त अलि
तर अब टिपिसक्छौँ सक्छौँ थाहा छैन। खेतला कतिजना छ, खेतला कतिजना जम्मा टोटल?
7जना भनेकै 8जना डम्मरेलाई बोलाउनु पर्छ क्या, फन आउँछु भन्छ।
त्यही हो, अब यहाँदेखि हामी चाहिँ माथि माथि यता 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 टिप्छौँ। तुम्बाले चाहिँ हग्याएर यति टिपिसक्नु भएछ।
फन
अलैँचीको बोट चाहिँ यत्रो यत्रो छ नि त। यो धेरै पहिलेको बगान हो र पनि अझै फलिरहेको छ गाइस। तल आएर आएछ हामी अलैँचीको खेतमा ड्याङ्की ड्याङ अलैँची टिप्दैछौँ नि त।
यही त अरे।
यो बगान चाहिँ 10-15 वर्ष भइसकेको होला, धेरै पुरानो बगान हो। तर यो पुरानो पुरानो बोटले नै अझै फलिरहेको छ।
के गर्नु, त्यो फलिरहेकै छ भन्नु नि हौ।
मालिक चाहिँ यता छ फेरि। टिपे मजा छ समीरे
आनन्द नि।
लास्ट। हाम्रो जीवने छ फेरि, जीवने सर यता। आमा
पानी नपरेकोले आनन्द भएको नि, अहिले पानी परेपछि
आनन्द हो, मजा छ।
यो पैसा लगेर कहाँ खर्च पो गर्ने भन्दै थिएँ म।
जीवन एउटा डट बाइक आउँछ जस्तो छ।
यसपालि त एउटा त नि
ठिक छु
नभने पनि आराम चाहिँ एउटा झिक्ने नै हो।
अनि आर्याम झिक्ने यस्तो। अनि हाम्रो ठाउँमा फल्छ अलैँची साथीहरू। यो बोट चाहिँ यति ठुलो थियो, तर यस्तो यो एउटै हो सबै पहिले, तर अहिले चाहिँ छुटेर यता पर पुगिसकेको छ यो बोट। यो चाहिँ लास्टै पुरानो बगान हो। अनि फागु दाजुको के छ हालखबर?
ठिकै छ, यहाँलाई चाहिँ घट्दैछ।
घोचेकै हो
ए यसो घट्दैछ, हेर त यहाँ कस्तो खतराले
दाजुले टिप्दै हुनुहुन्छ।
हेर न यी कस्तो।
धेरै एक्सपिरियन्स छ दाजुहरूसँग चाहिँ अब काम गर्ने। हामी चाहिँ अब अलिक पछाडि पछाडि, हामीले त कति भएर अलैँची बगानमा काम गरेको चाहिँ 6-7 वर्ष त हुँदैछ होला, 13-14 वर्षदेखि त गर्न थालेको। हामीसँग त खासै त्यो एक्सपिरियन्स छैन, तर दाजुहरूलाई चाहिँ फुल्ली एक्सपिरियन्स छ।
घोप्नेको एक्सपिरियन्स खत्रै छ होइन।
मौसम राम्रो भएको कारणले आज चाहिँ अलैँची टिपाल चाहिँ बब्बाल हुँदैछ। बगानमा चाहिँ सर्प पनि भेटिएको छ।
भन्ने भिडियो छ नि,
टोक्ला समीरे
बङ्गे हान्दैन नि म यता बगान त होइन हस्पिटल।
फेरि आत्तिएर फ्याल्दै लाउने हाम्रो टाउकोतिर उँधो फ्यालाए।
सानो रहेछ बच्चा, यसलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ गाइज।
अब छोडिदिनु पर्ने,
अनि के गर्नु जाने? टोकी
कोही अनि यतै मैले टिप्ने ठाउँमै आयो नि त, आफै टिपायो त्यहाँ
अलैँचीको बोटमै पो गयो,
झन् उँधो फ्याल्दै भयो भनेको।
गयो क्या, उतै गयो, ऊ छिर्यो, ऊ आउँदैछ, ऊ आयो त। हामी चाहिँ अहिले अब अलैँची एकछिन छिनमा भरिन्छ नि त, यहाँ धेरै फलेको छ, त्यही भएर यहाँ तुम्बा र समीरले लाउँदैछ अलैँची ढोक्रोमा। डोको फुर्लुङको चाहिँ हराइसक्यो क्या जमाना अब अहिलेको जमानामा।
हाम्रोमा अब यही हो डोको नाम्लो खुर्लुङ
डोको नै हाम्रो यो अहिले बोरा हो क्या, सट्ट लाएर यसरी बोरामा लाउँछौँ, त्यहाँदेखि नाम्लो लाउने, बोक्ने, टुइका टुई जाने हो।
बुन्नु बिर्स्यो गाइस।
बुन्नु त बिर्सेको छैन, मलाई त आउँछ नि डोको त, फेरि समीरलाई त आउँदैन होला होइन।
जम्मा आउँछ।
यसरी हालेर चाहिँ हामी चाहिँ बोकेर लान्छौँ। डोकोको जमाना चाहिँ हराइसक्यो हाम्रोमा, तर दाउरा बोक्दा चाहिँ चाहिन्छ नि फेरि।
हालौँ हालौँ।
अघि यहाँ सानो सर्प थियो, त्यो सानो सर्प चाहिँ यता हुँदै गएको छ। अब त्यो बोक्दा चाहिँ मै टिप्नुपर्ने छ। साथीहरू डरायो नि त, किनभने अब सर्प भनेको डेन्जर हुन्छ नि त।
अब त एक स्टेप मात्रै
अब यो भारी चाहिँ माथि लानुपर्ने हुन्छ बोकेर, तर एकछिन म लान्छु।
यस्तै छ गाइस। जिन्दगी जिन्दगी ल्याङफ्याङ।
हाम्रो तुम्बाको अलैँची धेरै फलेर कि आमामामा, काम त अनि नन स्टप दिनुहुन्छ नि हाम्रो तुम्बाले।
रात पनि सुतिँदैन गाइस।
निन्द्रा लाग्दैन गाइज रातभरि।
यस्तो जोस छ नि हाम्रो तुम्बाको अलैँची फलेर, पुरै छोडिदिउँ।
यसरी अलैँची टिप्नुपर्ने हुन्छ बोरामा ड्याम क्या ड्याम पारेर।
नलाने ठिक छैन होइन त,
नलाने त यस्तो हाम्रो सिम्बाले अलिक ठिक हान्नु भएन रहेछ। यस्तो यो झ्याउला झुलीहरू छ, यस्तो भएपछि अलिक झ्याउ हुन्छ नि त अलैँची टिप्नु।
पहिले पहिले चाहिँ यत्रो यत्रो थुङ्गा हुन्थ्यो, यो चाहिँ अहिले अब यो किटिँदै गएको होला नि गाई,
पुरानो भएर होइन।
पुरानो भएको। अब यसको उर्वरा शक्ति पनि सकिएको होला, माटो नै छैन। यो अलि थुम्किनातिर रहेको ठाउँमा धन्नै फलेको हो। सो अहिले चाहिँ हामी ठ्याक्क यता तलदेखि यता तल तल तलदेखि यताबाट टिपेर यहाँ माथि आइपुगिसकेको छौँ। अलि चाहिँ अलि घाम पनि लागेको छ मन्द मन्द। त्यो यता यता माथि माथि साथीहरू काम गर्दैछ। यहाँ राखिरहेको छु मेरो बोरा चाहिँ, यहाँ पनि टिप्दैछ यहाँभित्र जीवनले। अब माथि माथि यहाँ माथि हो हाम्रो टिप्नुपर्ने, यहाँ माथिसम्म हो हाम्रो सिमाना चाहिँ। त्यहाँदेखि यता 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 टिप्नुपर्ने हुन्छ, सक्नुपर्ने। तर यो बारी पनि हो, यो बारी यता माथि पनि। तर अब खै अब टाइम लाग्छ होला, भर्खर अहिले 1 त बज्न आँट्यो। यहाँ भित्रभित्र पनि छ है, हाम्रो आमाहरू फुपूहरू हुनुहुन्छ, यहाँ टिप्दै हुनुहुन्छ, गफ लाउँदै हुनुहुन्छ। अहिले त मास सट्ट लागेर हेर्नुहोस् मौसम चाहिँ।
सो फाइनल्ली अब चाहिँ हामी चाहिँ खाजा खानु जाँदैछौँ, टक्क लाएर भारी बोकेर। भट्टी चाहिँ हाम्रो माथि छ, त्यही भएर अब खाजा खानु चाहिँ हामी भट्टीमै जान्छौँ यसरी भारी बोकेर।
सो फाइनल्ली म चाहिँ भट्टी पनि आइपुगिसकेँ गाइज।
भट्टीमा यस्तो मन छोडाउने हो नि।
हाम्रो फुपू फेरि सबभन्दा गाउँको टप हो अलैँची छोडाउनुमा, यति भए छोडाउनुहुन्छ।
अब चुप लाग्न। मेरो दिदीको चाहिँ कामै छैन भन्।
हाम्रो दिदीले त कति छोडाउनु भयो आज लु भन्नु त दिदी?
यसको एक
अहिलेसम्म बिहानदेखि काम छैन अब हाम्रो दिदीको भनेपछि।
अनि
फुपूले कति बोरा छोडाउनु भयो फुपू?
दुईटा होइन, एक आध।
यो दुइटा?
कहाँ थियो? हिजोको
फुपूले कहाँ कुन छोडाउनु भयो आज?
अनि ऊ यहाँ र यो।
ऊ त्यो पल्लो छोको?
त्यसमा एक बोरा आधी चाहिँ लगायौँ होला।
यो र यो छोडाउनु फुपूले? यस्तो खतरा, यस्तो खतरा छोडाउनु छ नि हाम्रो फुपूले, गाउँकै टप हो क्या।
होइन, आज हाम्रोमा खेता लाउँछ खै,
अलैँची टिप्नुभन्दा पनि छोडाउनु धेर लाउनुहुन्छ क्या हाम्रो फुपूलाई चाहिँ खेतला। त्यही भएर हाम्रो फुपूलाई चाहिँ जहिले अलैँची छोडाउनु मात्रै।
हाम्रोमा खेता लाउँथ्यो। अनि चाड खाएर जानु पर्दैन बिहान।
फुपू तपाईँलाई
कस्ता होला हौ, छाडिरहेको
नदिएपछि के गर्नु त अनि?
बोरा सिस्टमले दिएको छ कि खेतलाको सिस्टमले?
थिएँ बाङ्दैन।
नदिएपछि के गर्नु अनि?
होइन, कसकोमा गएको भनेर भन्ने नि मैले।
कसरी दिएको छ अरे फुपू? खेतलाको हिसाबले दिएको छ।
म त टेकेन्द्रकोमा दाइकोमा पो जानुभएको होला भन्छु नि।
हाम्रो फुपू चाहिँ खतरा हुनुहुन्छ नि त छोडाउनु, त्यो भएर जहिले छोडाउनु मात्रै हो। हाम्रो दिदीले एक बोरा मात्रै छोडाउनु नै हुन्छ अरे अहिलेसम्म, अब के गर्नु, गाह्रो छ।
अनि खाजा चाहिँ कसले बनायो त अनि?
खाजा के बनाउनु भयो त लु?
चाम्रे अचार।
भेराइटी हो। ल ठिक छ, गाह्रो छ है, यी साथीहरू पछाडि पछाडि आउँदैछ, अझै पछाडि पछाडि आउनु बाँकी नै छ। अब आइसकेपछि हामी टक्क लाएर खाजा खान्छौँ, त्यहाँदेखि फेरि खाजा खाएर उतै रिटर्न हुन्छौँ। त्यही हो, अझै हाम्रो मेलो सक्नु चाहिँ अलिकति छ।
हेर न, ओ हेर न, अब मरि मरि बोकेर आउँदै ओ त्यहाँ लडाएर उभिरहेको छ। फेरि ओ आमा आइपुग्यो सुँगुर चारो बोकेर। हेर त, ओ अर्को
बिदुर आमालाई झन् हिजोकै साटो पकाउनु
होइन, सुँगुर चाहिँ 20 कति अरे 100 धार्नीको जस्तो किन दिने बेचारो हो?
उधोपट्टि पनि आउँदैछ। ल हेर त, त्यता नि आउँदैछ है फेरि।
यता फुपूहरूलाई पनि खाजा दिनु न अब।
मरि मरि हेर त, अब मान्छेभन्दा ठुलो पो छ त।
यस्तो खतरा बोकिदिनुहुन्छ नि हाम्रो फुपूले भारी।
ल हो, हेर त, त्यता नि ख्याल।
आमा
ओ हेर त, कसै उभिरहेको छ घाँटी कोन्या। राम्रो मात्रै हो नि।
ठुलो हुन्थ्यो होला नि त, त्यो एमएम त पुग्थ्यो नि त। अँ। होइन र, त्यो मुख नबढे पनि।
बढ्दैन अब, छिपिने मात्रै हो क्या, गोटी बढ्दैन यतिखेर अब।
अनि हड्डी बस्दा ओर्दा ए।
सट्ट लाएर अहिले चाहिँ म चाहिँ खाजा पनि खाएर अब हामी चाहिँ सबैजना खाजा खाएर यहाँ फेरि बगानमा पुनः आइसकेको छौँ। यता पर जाँदै हुनुहुन्छ तुम्बाहरू, आमाहरू, दाईहरू हुनुहुन्छ। अझै पछाडि पनि छ, आउनु बाँकी यहाँ पर छ। मेलो चाहिँ यहीँ पारी हो, जाँदै हुनुहुन्छ। म चाहिँ अरू अब भारी धेरै भयो नि त बोरामा, अब त्यही भएर तुम्बा आमाहरूले चाहिँ टिप्नुहुन्छ, अझै टिप्नु बाँकी नै छ, सक्नुपर्ने हुन्छ आज मेरो। त्यही भएर म चाहिँ अब यहाँ भारी बोकेर, यो भारी यहाँ बोरा बोरामा छ, माथि डाँडामा पनि छ, पारी पनि छ। त्यही भएर म चाहिँ अब भारी ओसार्नु पर्ने माथि हो, यता माथि लानुपर्ने हो। भट्टी चाहिँ निकै माथि छ नि त, अब भारी उब्रिन्छ। त्यही भएर भरे राति पानी पऱ्यो भने चाहिँ फेरि भोलि लास्ट गरौँ हुन्छ। त्यही भएर मलाई चाहिँ तुम्बाले भारी लैजा ओसार भन्नुभएको छ। त्यही भएर म चाहिँ भारी बोकेर अब उकालो जान्छु। मैले चाहिँ भारी पनि अब बोकिसकेँ यता पछाडि, त्यही भएर अब यहाँबाट उकालो उकालो जानुपर्ने हुन्छ। आमा त्यो उकालो उकालो छ नि त। अहिले चाहिँ फेरि टन्टलापुर घाम लागेर गर्मी चाहिँ लास्टै भइरहेछ। यता पनि छ भारी चाहिँ, अब 3-4वटा छ। अब बिस्तारै ओसार्छु म चाहिँ। भट्टी चाहिँ निकै माथि पर्छ, 5-10 मिनट लाग्छ होला सायद। म त ठ्याक्क अहिले भट्टीमा आइसकेको छु भारी बोकेर, तर पानी परिसक्यो नि त भर्खरै पानी परेर अब चाहिँ अबको भारीहरू चाहिँ लास्टै गरौँ हुने भयो। त्यही भएर मैले 4 भारी उसारिसकेँ खाजा खाएर। अब अझै छ निकै भारी, टिप्दै हुनुहुन्छ उता। पानी परिसक्यो, हिजो कस्तो राम्रो मौसम थियो, यी पानी परेर चाहिँ यस्तो भइरहेछ। बादल पनि लागिरहेछ लाग्नु चाहिँ, तर पनि पानी चाहिँ यता हाम्रोतिर परिरहेछ। छोडाउने टोलीहरू दुईजना छ, यता हुनुहुन्छ हाम्रो फुपू। अघिको भन्दा चाहिँ लास्ट गरौँ हुने भयो नि त भारी, अब त्यही हो। र पनि बिस्तारै बिस्तारै बोकिरहेको छु म, अब सक्नु आँट्नु भएको छ, टिपेर पनि टिप्दै हुनुहुन्छ पर। गाई चाहिँ अब चाहिँ चराहरूको चिरबिर सुन्नु है, यहाँ पर कस्तो चराहरू कराइरहेको छ क्या, सानो सानो चराहरू तिरबिर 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 गरिरहेको छ क्या। एउटा चाहिँ नजिकै आइरहेको छ क्या, त्यसको चाहिँ म अलिक जुम हानिदिनु पऱ्यो क्या। कताको कताको सकि नै सक्यो, यता पारी हुनुहुन्छ तुम्बाहरू चाहिँ टिप्दै। अब हामी चाहिँ यहाँबाट भारी बोकेर चाहिँ टुई टुई पारेर जानुपर्ने हुन्छ भट्टीमा। सो हाम्रो भारी चाहिँ यतातिर छ, यहाँ 5 भारी छ, यहाँ पर पनि बुटुल्दै हुनुहुन्छ, यता पर पर छ भारीहरू चाहिँ, भारी पर पर पनि छ। अब सर्ट लागेर हामी चाहिँ भारी बोकेर जान्छौँ। पानी पनि अलि सिमसिम परिरहेको छ, अघि दिउँसो चाहिँ लास्टै राम्रो थियो मौसम, तर पनि अलि पानी परेको छ, केही छैन। तर अब हामी चाहिँ भारी लगाएर जान्छौँ। रात पनि पर्नै लाग्यो, निकै अँध्यारो भइसक्यो साथीहरू। सो आजको भ्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। Take care all, so good bye.